परराष्ट्र मन्त्रीले च्यालेन्ज दिइसकिन्, महिलालाई हामी सम्मान गर्छौँ, तर महिला महिला तपाईँ झगडा गर्नुभयो नि, यो झगडाले तपाईँलाई नै घाटा छ, किनभने नभएको कुरा भनिदिने।
यही बिचमा चाहिँ परराष्ट्र मन्त्रीले
धम्की दिनुपर्ने भए परराष्ट्र मन्त्रीले आफै फोन गरेर धम्की दिँदैनन्, कुरा बुझ्नु भएन? जसले धम्की दिनुपर्ने भए धम्की अर्कोतिरबाट दिन्छन्, त्यत्तिकै आरोप लगाउनु पर्छ परराष्ट्र मन्त्रीलाई। तपाईँले जे भन्थ्यो हामीले मानिदिनु पर्ने, पत्रकार भन्ने पत्रकारको साहुजी हुने बित्तिकै जे भने त्यही मानिदिनु पर्ने भनेर छ।
एकजना महिला पत्रकार जो प्रधान सम्पादक पनि हुन्, उनलाई चाहिँ
पत्रकार होइन उहाँ, प्रकाशक चाहिँ हो।
प्रकाशक उहाँलाई धम्की दिएको भन्ने किसिमको विभिन्न टिका टिप्पणी हुने, उहाँ विभिन्न मिडियामा गएर बोली पनि रहनु भएको छ मलाई धम्की आयो भन्ने हिसाबले, र आश्रयचकित पर्नु भएको छ परराष्ट्र मन्त्री। हामी त सामान्य कुराकानी गरेको, फेरि धम्की भनेर समाचार आएछ भनेर उहाँ त अचम्म माने जस्तो प्रस्तुत हुनुभएको छ।
त्यही त।
यसलाई कसरी हेर्न सकिन्छ यो घटनालाई?
अब दुइटैको कुरालाई हामी अहिले विश्वास नगरौँ। एउटा राष्ट्रिय मिडिया सकले निर्देशकले आफूसँग गरेको कुराकानीको रेकर्ड गरेन होला भन्ने हुँदैन, त्यो रेकर्ड सार्वजनिक गर्नुहोस् न के बोलेको थियो भनेर, त्यत्तिकै आरोप लगाउनु पर्छ परराष्ट्र मन्त्रीलाई। तपाईँले जे भन्थ्यो हामीले मानिदिनु पर्ने, पत्रकार भन्ने पत्रकारको साहुजी हुने बित्तिकै जे भने त्यही मानिदिनु पर्ने भनेर छ र? ग्यावलेजी होइन त्यो, के अरे महिला हो।
गेवाली, शोभा गेवाली
तपाईँलाई हामी सम्मान गर्छौँ, किनभने एउटा पत्रिका ढुकचुक ढुकचुक गरेर चलाइरहनु भएको छ, कान्तिपुरसँग विद्रोह गरेर फुटेर जानुभयो, सबै कहानी थाहा छ नि त, किन फुट्नुभयो त्यो पनि थाहा छ, कोसँग सम्पर्क त्यो पनि थाहा छ, सबै कुरा त्यो सबै कुरा नगर्नु, किन महिलालाई हामी सम्मान गर्छौँ, तर महिला महिला तपाईँ झगडा गर्नुभयो नि, यो झगडाले तपाईँलाई नै घाटा छ, किनभने नभएको कुरा भनिदिने
अमेरिकाको एउटा पत्रिकासँग एफिलिएटेड रहेछ यो पत्रिका चाहिँ उहाँले चलाइरहेको।
होइन। मैले बुझेँ त्यो कुरा त छोड्नुहोस्, अब त्यसमा जान्नु पऱ्यो, तपाईँले थाहा रहेछ, तपाईँले मैले भनिदिएँ भने फेरि ऊ हुन्छ। अब मैले के भने उहाँले के गर्नु पऱ्यो भनेदेखि दुधको दुध पानीको पानी जे हो फक्त, जे रेकर्ड जे बोल्नु भएको थियो त्यो बोलीको रेकर्डलाई सार्वजनिक गर्नुहोस्।
मिडिया सञ्चालक पनि यो प्रयोग हुन सक्छन् राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूबाट।
परेको त भइहाल्छ नि मान्छे,
तपाईँ त लामो समय अनुभव पनि छ तपाईँको, त्यस्तो हुन्छ?
होइन परेको त भइहाल्छ। यसो न्युज लेख्ने भने उनीहरूले पठाउँछन्, उनीहरूको न्युज मेन न्युज हाल्छन् होइन। अब सबै दाना पानी खाएर चलेको हुन्छन् क्या त्यो पैसा। तपाईँले हेर्नुभयो भने त्यत्रो पैसा कसरी कमाउँछन् त उनीहरूमा, कसरी टिक्छन् त, त्यत्रो खर्च कसरी धान्छन् त? त्यो विज्ञापनले मात्रै पुग्छ त, हिसाब निकालेर हुन्छ घाटामा रहन्छ, तर मान्छे टिकिरहेको हुन्छन्। अनि त सम्पत्ति भित्र ल्याएर गर्छन्, कसले के गर्छन् कसले के गर्छन् होइन। त्यो ग्यावाली परिवार देशको विकासको लागि केही गरौँ भन्ने परिवार हो होइन। अब त्यो व्यक्तिगत रूपमा उहाँ महिलालाई म चिन्दिनँ, तर उहाँको अरू त्यहाँ बुवा जसले सुरुवात गरे कान्तिपुरमा होइन, उहाँको र अरूहरूको कुराहरू हेर्दाखेरि उहाँहरूले त्यो पेसालाई अवलम्बन गरिरहनु, जसले गर्दा पत्रकारिता यसो ठेकिरहेको छ देशमा, त्यसलाई हामी सम्मान गर्नुपर्छ। तर नभएको कुरा बढाचढा गरेर मिडियामा ल्याउने काम गर्नु हुँदैन। उहाँले यदि छ भने त्यो कुरालाई आउट गर्नु पर्यो, भिडियो अथवा अडियो त होला नि त्यो रेकर्ड गरेको, त्यो अडियो आउट गर्नु पर्यो। उहाँले अडियो आउट गर्नुहुन्न भने उहाँलाई हामीले पत्याइदिनु पर्ने हुँदैन। परराष्ट्र मन्त्रीले च्यालेन्ज दिइसकिन्, त्यसो कुरा गरेको होइन, सामान्य कुरा गरेकोलाई तपाईँले इक्लिनु हो भनेपछि त ठिक भएन नि त। कसैले मलाई सुन्नु न, तपाईँलाई मलाई कसैले सुन्नु न, कसैले मलाई एकजना सम्पादकले मलाई फोन गरेको थियो, विजयजी यो गगनको बारेमा त्यति तपाईँले विरोध नगरिदिनुहोस् न होइन, गगनका मान्छेहरू अनेक किसिमको सङ्गत छ उसको, फेरि त्यसले गर्दाखेरि तपाईँले विरोध नगरेकै राम्रो हुन्छ भनेर भनिदियो।
तर सरकारमा भएका मान्छेहरूले पत्रकारहरूलाई सञ्चालकलाई फोन गरेर
उसले मलाई सुझाव दियो, मैले धम्की दिएको भने त्यसलाई
ए गगनको बारे नराम्रो भन्नु नभन्नु, उसको अनेक खाले मान्छे छन् भन्ने हिसाबले तपाईँलाई नै फोन आयो।
हो भने त्यो मान्छे, त्यही त त्यो त उसले सुझाव दिएको हो नि, मित्र हो है, तपाईँको लाग्यो धम्की लाग्यो त त्यो भन्ने मान्छे को त्यसको अनुसार हुन्छ क्या विश्लेषण।
त्यो त घुमाउरो पाराले एक हिसाबले भन्ने धम्की पनि बुझ्न सकियो।
धम्की दिनुपर्ने भए परराष्ट्र मन्त्रीले आफै फोन गरेर धम्की दिँदैनन्, कुरा बुझ्नु भएन? जसले धम्की दिनुपर्ने भए धम्की अर्कोतिरबाट दिन्छन्, त्यो धम्की दिएको होइन, त्यो त यस्तो भएर के छ गरौँ के अरे। अब त्यतिखेर तपाईँले हेर्नुभयो भने सेतो पार्टीले पनि न्युज हालेको थियो नि त, तर सेतो पार्टीसँग त उसले कुरा गरेन नि त, किनभने सेतो पार्टीले ब्यालेन्स मिलाएर न्युज हालेको थियो होला, अथवा उतातिर सबै धेरै न्युज हालेको थियो, सबै उसले अध्ययन गर्यो नि त्यो मान्छेहरूले, अलिकति ओझे भएर हाल्यो होला नागरिकले। तर नागरिकले ओझे भएर हाल्दाखेरि नागरिकको जसले हाल्यो उसले आफ्नै इच्छाले हाल्यो कि त्यो निर्देशकले हाल भनेर प्रेसर दियो, त्यहाँ कुरा छ क्या। फेरि सूचना त लिक भइहाल्छ हेर्नुहोस् त्यहाँनिर। मलाई के लाग्छ भनेदेखि निर्देशकलाई महिलाले उहाँलाई भन्नुपर्छ भन्ने त्यो कसैबाट आयो होला, नत्र म त्यही सम्पादकलाई कुरा गरिहाल्थेँ नि। उसले सम्पादकले किन निर्देशकले त्यही हेर्दैन नि त, सम्पादकीय अधिकार त हुन्छ नि त। सम्पादकसँग कुरा गर्थे, निर्देशकसँगै कुरा गर्नुपर्ने बाध्यता किन भयो त? त्यहाँ केही न केही बिचमा गडबड छ, कुनै क्ल्यास छ, उनीहरूले कुनै मागेको कुरा उनीहरूले नदिएको हुनसक्छ, अथवा उनी बाहिर जाँदा परराष्ट्र मन्त्री भएको भनेपछि बाहिर जाँदा पत्रकार लिएर जाँदाखेरि नागरिकलाई नलगेको हुनसक्छ, होइन? यस्तो केही हुनसक्छ। मैले त फेरि यो नै होइन कि धेरै अर्को कुनै घटनाको रिस यो बहानामा पोखिएको होला जस्तो लाग्छ मलाई। तर तपाईँले आफै भन्नुहोस् त, हिल्टन होटल के जयवीरको हो? दिलभूषणले त गल्ती गरे गरे ब्यालेन्स मिलाएन, नागरिकले ब्यालेन्स मिलाउनु पर्दैन, नागरिक पत्रिकाले ब्यालेन्स मिलाउनु पर्दैन।
तर दिलभूषणलाई जुन हिसाबले पक्राउ पूर्जी जारी भएको छ नि, यो चाहिँ सही हो।
कानुन मैले बनाएको कि तपाईँले बनाएको? कानुन अनुसार होइन, त्यहाँ लेखेको छ दफा यति अनुसार भनेर लेखेको छ। कुन कानुनको दफा यति अनुसार पक्राउ जारी गऱ्यो भने लेखिसकेपछि त्यो कानुन बनाउने को म हो? कानुन बनाउने त्यही प्रेस युनियन, प्रेस चौतारी का मान्छेहरू को हो?
अनि उनी चाहिँ किन भागिरहन्
त्यही त, त्यो त गल्त कमजोरी गरेको मान्छे भाग्छ क्या।
दिलभूषण?
जस्तै हरिहर बिरही भाग्नु भएन, विमर्शमा सर्वोच्चकै विरुद्धमा एउटा के अरे सर्वोच्चकै एउटा आशयको एउटा कार्टुन हाल्नुभएको थियो। त्यो कार्टुन के थियो भने प्रधान न्यायाधीशको अनुहार चाहिँ प्रधान न्यायाधीश थियो, जिउ चाहिँ बाँदरको थियो, अनि हातमा नरिवल थियो, बाँदरको हातमा नरिवल भनेर लेखेर हालिदिएको थियो है। त्यस्तै के व्याख्या थियो, मैले डिटेल मैले धेरै वर्ष अगाडि। अनि मुद्दा चल्यो, उनलाई पक्राउ गरियो। कसलाई? हरिहर बिरहीलाई। भनियो माफी माग्नुहोस् कि त 7 दिन जेल बस्नुहोस्। उसले माफी मागेन भने 7 दिन जेल बस्छ निक्ल्यो। कति स्वागत अहिले छँदैन नि त, हामी कति सम्मान गरेर बोल्छ नि, इक्जाम्पल दिन्छ नि। उनले नै राजालाई कारवाही हुन्छ भनेर भाषण इन्टरभ्यू दिएको थिए। त्यसको भोलिपल्ट केपी ओली परराष्ट्र मन्त्री कि के थिए, हुँदैन राजालाई कारवाही भन्थे, डिसमिस भयो है त्यही हरिहर बिरही। पत्रकार त हो नि त आखिरीमा। त्यस्तै युवराज घिमिरे बाबुराम भट्टराईको लेख छापेको कुराले गर्दा पनि पक्राउ परे, तर अहिले पनि युवराज घिमिरे छँदैछ नि त। अनि अदालतले पक्राउ पऱ्यो भनेर लुकिहिँड्नुपर्छ त? लुक्ने पत्रकार ठिक हो त? 4 पल्ट म पनि हिरासतमा परिसकेको छु, 2 पल्ट न्युजकै कारणले परेको छु हिरासतमा।
तर कतिपय नेता कार्यकर्ताहरूले त समाचार लेखेको भरमा यसरी पक्राउ पूर्जी गर्नु चाहिँ यो निरङ्कुशताको पराकाष्ठ भयो भनिरहेछन्।
नेता र कार्यकर्ताहरूलाई तपाईँले भनिदिनुहोस्, तपाईँ सुन, त्यही नेता कार्यकर्ता तपाईँले भनिदिनुहोस्, त्यो कानुन तपाईँले किन बनाएको, संसदमा त्यसको संशोधन गर्न किन लानुहुन्न?
कङ्ग्रेसकै नेता बोलिरहेछन्, शेखर कोइराला बोलिरहेछन्।
हेर्नुहोस्, तपाईँलाई बताएँ मैले के भन्छु भनेदेखि त्यो कानुनमा के छ, 3 किसिमको कानुन छ। एउटा पत्रकार आचार संहिता अन्तर्गत रहेर प्रेस काउन्सिल मार्फत पनि गए पनि हुन्छ अप्सन, अर्को गाली बेइज्जती ऐन अन्तर्गत गए पनि हुन्छ है, अर्को साइबर क्राइम सम्बन्धी तिनवटा कानुन नेपालमा छ। तिनवटा कानुनमध्ये एउटा त्यो आचार संहिता कानुन होइन, त्यो फेरि आचार संहिता मात्रै हो, कानुन चाहिँ त्यो दुईवटा मात्रै हो। फेरि आचार संहितालाई कानुन भन्यो भने त्यो मूर्खता हो। फेरि आचार संहिता कानुन होइन, कानुन के हो? साइबर क्राइम सम्बन्धी हो र गाली बेइज्जती ऐन हो, दुईवटा छ। तपाईँले जुन जुन नेता कार्यकर्ता तपाईँले तिनीहरूलाई मेरो के अनुरोध छ भनेदेखि तपाईँ साँच्चीकै पत्रकारप्रति साँच्चीकै हिमायती हो भने तपाईँहरूको कार्यकर्ताहरूले तपाईँको नेतालाई भन्नुहोस्, काङ्ग्रेस एमाले माओवादी कता कता छ नि सबैलाई भनेर के गर्नुहोस् भने त्यो गाली बेइज्जती ऐनमा अथवा साइबर क्राइम ऐनमा माथि जेसुकै लेखेको भए पनि तर पत्रकारहरूले समाचार लेखेको आधारमा भने प्रेस काउन्सिल मार्फत मात्रै चलाउन पाइनेछ भने एक लाइन थप्न लाउनुहोस् न, त्यो सकिएको नि। अनि पुलिसले पनि खोज्दै खोज्दैन, मान्छे जो पीडित छ उसले पनि खोज्न सक्दैन, किनभने त्यो कानुन त्यहाँ छ। त्यो लाइन चाहिँ थप्न नलगाउने। पत्रकार महासङ्घ कतिपल्ट पत्रकार महासभा धेरै भइसके, त्यो साइबर क्राइमको मुद्दामा र गाली बेइज्जतीमा दुईटैमा पहिलो पटक प्रेस काउन्सिल मार्फत नै जानुपर्छ भन्ने एङ्गलबाट एक लाइन मात्रै थपिदियो भने संशोधन गरेर यत्रो विधेयक हुन्छ, त्यो थपि सक्यो नि कुरा होइन भने त। तर त्यहाँ त त्यो लेखेको छैन। अनि नलेखेपछि म विजय मिश्रलाई हेर्नुहोस् है, मलाई अब जान मन लाग्यो तपाईँको अफिस बानेश्वरमा, म यहाँ पठाओ चढेर जाउँ कि त्यहाँबाट माइक्रो चढेर जाउँ कि, हेर्नुहोस् है, अथवा ट्याक्सी नै चढेर जाउँ कि, त्यो मेरो इच्छाको कुरा हो नि त। तिनटै विकल्प छैन यहाँ, छ नि त। त्यस्तै तिनवटा विकल्प त्यो पीडित पक्षलाई छ, जो जसमाथि आरोप लागेको छ, को भन्दाखेरि जयवीर। जयवीरजीलाई तिनटै विकल्प थियो। तिनवटा विकल्पमध्ये उनले कुन विकल्प रोचे भन्दाखेरि त साइबर क्राइमसँग जोडे। यदि त्यो पत्रिका दर्ता भएको भए प्रेस काउन्सिलमा उनले त्यो प्रहरीहरूले उसलाई सुझाव दिन्थे प्रेस काउन्सिल जानुहोस् भनेर, तर प्रेस काउन्सिलमा त दर्तै भएको रहन्छ हेर्नु फेरि। अनि म दिलभूषण भन्ने त पत्रिका दर्ता गर्नु पर्दैन, नियम भनेको प्रधानमन्त्री लागु हुँदैन, दिलभूषण चाहिँ लाग्नु के त्यस्तो ध्रुवको मान्छे हुन्। त्यसै उनले भाग्नु गलत थियो, सायद कसैले राम्रो मान्छेले सुझाव दिएर उनी गयो हुन्छ, जेल बस्दैन, उसलाई तारेको छोडिदिन्छ, फेरि थुना बस्नुपर्छ भन्ने छैन। तर यो भागेपछि के देखायो भनेदेखि, लुकेपछि के देखियो भनेदेखि कमजोरी उनको रहेछ।
तर यहाँ त पत्रकार पनि भाग्ने, नेता पनि भाग्ने, धवल शमशेर, रविन्द्र मिश्रहरू फरार छन्। यो के हो खास?
कानुनी प्रक्रिया पुऱ्याएको हो क्या त्यो, त्यसलाई कानुनी प्रक्रिया पुऱ्याएको भन्छन्। कति एक दिनमा तपाईँलाई
धवल शमशेरहरू भाग्नु सही हो?
सही हो नि त, मौका टाइम आफ्नो सन्दर्भ मिलाएर आउँछन् नि, भागेको त के देशबाट भाग्दैन नि त, उनीहरूलाई आफूलाई अनुकूल पर्ने समयमा आइहाल्छन् नि। अनि
तर अब उनीहरू नआए चाहिँ पक्राउ पर्ची जारी गर्ने सम्मको तयारी भइरहेछ भन्ने कुरा भइरहेछ।
अब तपाईँले जरिवाना गरिसक्यो त उसलाई 50 कति हजार,
50-50 हजार वकिलहरू,
अनि जरिवाना तिरिसकेपछि किन अनिखेर अब जरिवाना पनि तिर्ला नि फेरि आइज आइज भन्दा नि भएन नि त। अब कतिपल्ट छ,
नेताहरूको पनि विश्वास गर्न हुँदो रहेछ नि वकिलहरूले।
सुन्नु एउटा कुरा बताइदिन्छु, जसले विदेशमा गएर उपचार गर्छ नि त्यसले 6 महिना पछाडि आए पनि हुन्छ, अझै कति होला म अहिले कानुन कति थाहा छ, कानुन चेन्ज भइरहन्छ। तर नेपालभित्रै उपचार गरे पनि कति महिना उसले पाउँछ, बाटो म्याद उपचार गरेर सर्टिफिकेट मात्रै ल्याउनु पर्छ त्यहाँनिर। अब म उपचार गर्दैछु भनेर भाषण गर्नु मिल्छ त? त्यहाँ मिल्दैन नि त, दुइटै बिरामी छ नि त। धवल शमशेर झन् इन्डियाको उपचार गर्न जानु भनेको थियो, फलोअप गर्न गयो होला। अब त्यहाँको ल्याएपछि 6 महिनापछि आएर हाजिर गरे पनि त्यो प्रमाणले गर्दा हुन्छ, कानुन छ नि त। फेरि त्यहाँ हामी त बुझ्दैन क्या, फेरि त्योबाट ए आएनन् कहाँ छ नि त, उपचार गर्दै होला नि त। तपाईँ कोही मान्छे तपाईँ घरमा कराउनु भयो भनेदेखि त्यो मान्छे कहीँ बसेर केही गरिरहेको होला, अनि त तुरुन्तै आइज भने आउँछ आउँदैन, उसको त काममा लागेको छ नि त, मान्छेको आफ्नो काम गर्ने अधिकार छैन छ नि त। तपाईँ तुरुन्तै आइज भन्नुहुन्छ अदालतलाई मेरो के अनुरोध छ भनेदेखि 10 वर्षदेखि मुद्दा त्यहाँ पेन्डिङ भएर त किन नगरेको, 10 वर्षदेखिको मुद्दा त्यहाँ छ, 3-4 वर्षदेखि भइसक्यो त्यो संवैधानिक नियुक्तिहरूको, त्यसको चाहिँ हतार गरेर नगर्ने, अनि अर्का त तुरुन्तै आइज भनेर पाइयो, पाइएन नि त। आफूले पनि गर्नुपर्ने, आइसकेपछि तपाईँले गर्नु न, ढिलो चाँडो गर्नु फेरि। अनि उसले के भन्छ अन्तिममा तपाईँ त्यहाँ मुद्दा बुझाउन दिन ट्याक्क आइपुग्छन्।
तर अहिले कतिपयले के पनि भनिरहेछन् भन्दा, हुन त तपाईँले टिना हिरो नै भन्नुहुन्छ, तर नेपालमा कानुन मान्ने चाहिँ एउटा रवि मात्रै रहेछ, जसले न्यायालयले भनेपछि खुरु खुरु जहाँ भने त्यहीँ गइरहेछ, अरू त नेता पनि भागिरहेछन्, पत्रकार पनि भागिरहेछन् भनिरहेछन्।
के कानुन मान्छ? होइन त, मानेकै छैन।
यो चाहिँ के हो खास?
सुन्नु, मानेको छैन उनीहरूले।
नेताले नबुझेका हुन् जनताले,
सुन्नुहोस् तपाईँले रविको राजधानी केसको मुद्दा कहाँ पुग्यो? महान्यायाधिवक्ता लगाएर रोक्न लागेको होइन, अनि कानुन माने? महान्यायाधिवक्ता लगाएर रोक्न लाग्यो, कानुन मानेको भएन। सहकारी केसमा प्रधानमन्त्रीलाई बोल्न आयो संसदमा, रविको केही छैन भन्न लगाए, आइजिपीलाई भन्न लगाए रवि लामिछाने भनेको नामै भेटिएन भनेर, त्यो कानुन मानेको हो? नागरिकता एउटा सानो निवेदन हाल्दा नागरिकता पाइन्थ्यो, स्वागत नेपालले सल्लाह पनि दिएको तपाईँ लिनु न भन्दाखेरि भनेर नलिएको त हुन्थ्यो। म त यहाँ रवि पो हो त भने, सूर्य भगवान् जस्तो छोडिदिएर अब रवि मलाई के कसले खोज्छ, कसले छुन्छ मलाई भन्ने जस्तो गरेर नलिएको नि हो। कानुन माने हो, कानुन मानेको भए सरकारको 10-12 करोड खर्च, दोस्रोपल्ट चुनाव गरेर 10-12 करोड सरकारको खर्च भयो, त्यो त जोगिन्थ्यो, उसले पहिले नागरिकता लिइदिएको भए। कानुन नमानेर हो नि त। त्यसलाई रविले कानुन माने भन्दा मलाई हाँस उठ्यो फेरि। हेर्नु तपाईँले
ए त्यो भन्ने जनताहरू नबुझेर हो।
हो त, जनताले कहाँ तपाईँले बुझ्नु भएन, जनताले नबुझेको तपाईँ ल्याइरहनु छ। जनताको कुरा तपाईँ त्यहीँ फिल्टर गर्नु पर्थ्यो क्या, क्वेसन बनाउँदाखेरि त जनताको कुरा उतै फिल्टर गरेर जनताले बुझेनन् भन्ने खालको गरेर क्वेसन सोध्नु, तपाईँ चाहिँ जनताको बाहना ल्याएर ए राम्रो भनेछ जनताले भन्ने कुरा गरेपछि ठ्याक्कै तपाईँले अहिले के गर्नुभयो भनेदेखि त्यो के नाम अरे हिल्टनको बारेमा लेख्ने दिलभूषण पाठक जस्तै गर्नु।
दिलभूषण
दिलभूषण पाठकले पनि त्यो फेसबुककै आधारमा उसले लेखिदिएको न्युज हो क्या, अर्काले लेखे त्यहाँबाट स्क्रिप्ट मारे जस्तै गर्नु।
उनले सुरुमै भनेछन् विभिन्न सञ्चार माध्यमहरूमा यस्तो कुरा आइरहेछ चर्चा भनिरहेछन् उनले, नाम लिएनन् उनीको नि,
कुन समाचार माध्यममा आएको त, कुन समाचार माध्यममा? अनि त्यो कसरी आयो त? आफ्नै उसले के गर्यो भनेदेखि
उनी पनि फेसबुकको पछाडि दौडी,
फेसबुकलाई पनि समाचार माध्यम नै ठान्दा रहेछन्। के वरिष्ठ पत्रकार भएको मान्छे
कान्तिपुरमा लामो समय काम गरेका मान्छे हुन्, चिप्ले उनी पनि।
त्यही त, त्यो अब गरेर के गर्नु, सिपले भन्दा पनि
कि त्यहाँ कुनै नियत हुनसक्छ?
त्यो पनि मलाई ला थाहा उतो त नभेटे म भन्न सक्दिनँ, नियत चाहिँ राख्ने खालको मान्छे होइनन् तिनी होइन, किन निष्पक्ष कुरा निष्पक्षै भन्नुपर्छ। मैले कहिले तिनले गलत लाभ लिन खोजेको देखेको छैन। अब त्यो भइसक्यो। तर उसले चाहिँ कहिले कहीँ पत्रकारिता, म पत्रकारिता पढाएको 30 वर्ष भइसक्यो, एबिसी भन्ने हुन्छ क्या, एकुरेसी जे हो ठ्याक्कै त्यही ल्याउनुपर्छ, त्यो ल्याउन सकेनन्, मिस्टेक त्यहीँ भयो। दोस्रो, जसमाथि आरोप लगाएको छ, यदि कसैमाथि आरोप लगाएको न्युज छ भने त्यसमा पहिले सुरुमा लिड लेख्ने, त्यस पछाडि स्रोत खुलाउने, त्यो स्रोतमा कसैमाथि आरोप लागेको छ भने जसमाथि आरोप लागेको त्यसको भनाइ राखेर ब्यालेन्स मिलाउने भन्ने हुन्छ क्या। तर त्यो ब्यालेन्स उनले मिलाएको छैनन् त्यहाँनिर। न्युजको स्ट्रक्चर एबिसी भन्ने कुरा त त्यहाँ छैन, न एबिसी छ न उनले के गरे भनेदेखि नि स्रोतहरू पुष्टि गर्ने आधारहरू खोजेर ल्याएका छन्। अब यो सबै गर्दाखेरि के देखिन्छ भने उनी चुके, समाचार लेख्न उनलाई आउँदो रहेछ, बेसी कुरा पनि आउँदो रहेछ क्या। हामीले पढाएको सैद्धान्तिक आधार भनेको अब त्यो भनेपछि म जहाँ उभिन्छु त्यहाँबाट लाइन सुरु हुन्छ भन्थ्यो नि एउटा कसले, मैले जे लेख्छु त्यही समाचार हुन्छ भनेर चाहिँ भएन। त्यसो गर्नु भएन।
गगन थापाले चाहिँ म जहाँ उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ भनेर त गगन थापा बोलिरहेछन्।
त्यो त्यही काङ्ग्रेसको उनका पक्षका मान्छेहरूसँग चाहिँ होला, तर वाइसिएलसँग युवा सङ्घसँग उनी उभिएर कहीँ लाइन सुरु हुन्छ? हुँदैन नि त। त्यो त एउटा कुवाको बेङ भन्ने क्या, एउटा कुवाभित्रको भ्यागुतोले के भन्छ, यो भित्रको डन मै हुँ भन्छ क्या, तर बाहिर त धेरै हुन्छ नि त। त्यसैले उनी त्यो आफ्ना पक्षधरहरूको डन हुन्, तर सिङ्गो नेपालको चाहिँ डन गर्ने मान्छे
दुर्गा प्रसाईलाई पनि पूर्वपक्षमा लगियो, केही व्यक्तिहरूलाई छोडियो पनि, केही व्यक्ति पूर्वपक्षमा छन्। यसलाई चाहिँ कसरी हेर्नुपर्छ यो घटनालाई?
होइन। पूर्वपक्षमा नलगे पनि हुन्थ्यो, तर पूर्वपक्षमा लगे पनि उनलाई उपचार गर्ने अवसर दिने भनेको छ। अब क्यान्सर हस्पिटलमा उपचार गर्नु भने त्यहाँ लेखिदिएको छ भनेर स्वागत नेपालले भनिरहनु भएको छ। उनको स्वास्थ्य उपचार राम्रो हुनुपर्छ, तर जेल पर्दैमा डराउनु पर्दैन दुर्गा प्रसाईले। उहाँको प्रधानमन्त्री हुने बायोडाटा झन् थपिँदै गयो भन्छु म के। हामी पनि मैले भने म जीवनमा 4 पटक हिरासतमा परेको छ,
ए जेल पर्नु भनेको प्रधानमन्त्री हुनलाई बायोडाटा थपिनु हो।
थपिनु हो। त्यसैले उहाँले आत्तिनु पर्दैन। उहाँ अगाडि जुन बढिरहनु भएको छ त्यसले गर्दाखेरि उहाँलाई अलिक परिपक्व पनि बनाइरह होला, उपचार गर्नुहुन्छ, भविष्यमा गृहमन्त्री प्रधानमन्त्री हुने दावेदार उहाँको भयो, त्यसलाई हामीले राम्रोसँग गर्नुपर्छ।
कतिपयले राजावादी आन्दोलन अब सिद्धियो, अब तुइयो भनिरहेछन्। के देख्नुहुन्छ तपाईँले? तिनीहरू समीक्षा बैठकमा नि त्यो हानाहान जस्तो परिस्थिति बन्यो।
होइन सकियो तुयो सकियो तुयो भन्दा पनि पञ्चहरूले चाहिँ राजा ल्याउन सक्दैनन् भन्ने प्रमाणित भयो भन्नु न। त्यसरी हो देशभक्तहरू उठ्लान्, देशभक्तहरू राष्ट्रभक्तहरू एकजुट भयो भने तिनीहरूलाई पनि राजाले पशुपतिनाथको चाँडो ढोका खोल्नु पर्थ्यो, एउटा मात्रै ढोका खोले, पञ्चहरूलाई मात्रै विश्वास गरे। त्यो भएर राजा डिनरमा पनि त्यसैलाई बोलाउँछन्, लन्चमा पनि त्यसैलाई बोलाउँछन्, अनिखेर माछा माछा भ्याउ त देखाइदियो उनीहरूले त, उनीहरू पनि कसैबाट सञ्चालित थिए। त्यसो भएपछि उनीहरूले तपाईँ कति चुनाव खर्च पाउने त गरे, खर्च सबै सकेन भन्ने आइरहेछ नि त। राजेन्द्र लिङ्गदेनले अथवा कमल थापाले राजा ल्याइदिन्छ भन्ने भए त केपी ओलीले भने त राजा बचाउने भए त उसले बचाइहाल्थे पञ्चहरूले, होइन?
सुवेदी, नवराज सुवेदी,
आफू मऱ्यो भने बचाउँछ नि त। त्यसो चाहिँ भागेर हिँड्ने, दुलो पस्ने, अनि अहिले आएर फुट देखाउने, त्यो त हामी फेरि त्यसको पछि लाग्नुपर्ने भनेर मैले तपाईँलाई सुरुदेखि विरोध गरेको थिएँ नि, यिनबाट केही हुँदैन भनेको थिएँ नि। पञ्चले राजा ल्याउने होइन, यो कुरा राजाले बुझेनन्। राजा हठी अलिकति जिद्दी स्वभावको रहे, यस्ता हठी जिद्दी स्वभावको मान्छेको पछि हामी लाग्दैनौँ। हृदयेन्द्र आयो भने सोबर खालका छन्, हेरौँ त्यस पछाडि कुरा गरौँला। जब हृदयेन्द्रको कुरा उठ्न थाल्छ त्यतिखेर हामीले कुरा गरौँला। तर राजा ज्ञानेन्द्र अब हठी भए, जिद्दी भए, जगमान गुरुङलाई पनि टेरेनन्। मैले तपाईँसँग भनेको थिएँ, दरबारभित्र गएर पूजापाठ गरिसकेपछि अब भित्र पसाउने अभियान चलाइसकेपछि हामी के भन्छ, विवाहको पनि के गरिसकेपछि वर्तमान के खोला तर्नु हुँदैन भन्छ नि त। खोला तर्न दिँदैन विवाह गर्ने मान्छेलाई, खोला तर्नु हुँदैन भन्छन्। यहाँ त सप्तकोशी तरेर गए, धापामा गएर बस्यो। अनि सबै जुन तन्त्र मन्त्रले बनाएको कुरा थियो त्यो त आउट भयो नि त, खतम भयो नि त। मैले त्यो भनेको थिएँ भने ठ्याक्कै जगमाले पनि त्यही भनेको थिएन। हेर्नुहोस्, किन अब यो तन्त्र मन्त्रको दरबार छिराइसकेका छन्, त्यहीँ गएर त्यो उसमा बस्नुपर्नेमा के अरे नागार्जुनमा बस्यो भने त्यही निवास अथवा त्यहीँ महेन्द्र मन्जिल आमासँग गएर बसे भइहाल्थ्यो नि, अलिकति आमासँग बस्नु पाइँदैन र त्यहीँ आमासँग एक दुई दिन बसिदिएको भए तलकै हुन्थ्यो।
नागार्जुन।
तर उनले के गर्यो भनेदेखि उनी गए सप्तकोशी तरेर, हाम्रो हृदयेन्द्र गए के अरे कर्णाली नारायणी तरेर। यसो भएपछि के भने त्यो खोलाको तरेपछि सबै गरेको तन्त्र मन्त्र त्यो उयोहरू सबै फेरि गयो। अब फेरि दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि एउटा के अरे समय आउनु पऱ्यो फेरि। त्यसो भएपछि बिचरा थाके, राजाले हामीले भनेको ग्यारेन्टी अनुसार हिँड्नु भएन, त्यसको जिम्मेवारी म होइन भनेर कसले भन, जगमान गुरुङले भने। उनले त प्रयास गरे, मैले भने यिनले गर्दैनन् मान्दैनन् भन्ने भएर म चुप लगाएर बसेँ, जाँदै गइनँ। हुन त मैले 76 सालमै राष्ट्र संस्था फर्किने जस्तो एक कार्यक्रम लेखिदिएको त हो, तर के गर्नु छ, जस्तो सङ्गतमा छन् अब त्यही पञ्चहरू चाहिएको छ भने त्यही पञ्चहरूसँग सङ्गत गरेर मनको लड्डु घिउसँग खाएर बसिरहन्छन् राजा ज्ञानेन्द्र। मनको लड्डु घिउसँग खाएर बसिरहनुहोस् तपाईँ भन्न सकियो नि त। जो राष्ट्रभक्त छन्, देशभक्त छन्, तिनीहरूलाई सक्रिय गराउनु तपाईँको विङ्सले के गर्दैछ? केही गरेको छैन। पशुपतिको चार ढोका खुल्ला छ त पशुपति भएको छन्। तपाईँको चार ढोका खोल्नु भने मैले कतिपल्ट हजारपल्ट भन्ने। त्यसैले गर्दाखेरि राजा असफल हुनुमा उनकै कारण।